येशूको शक्तिशाली नाउँमा जय मसीह। फेरि म दोस्रो पटक तपाईँसँग लाइभमा छु। यो विषयमा फेरि म दोस्रो पटक बोल्न गइरहेको छु, किनभने यो महत्त्वपूर्ण विषय छ र म तपाईँको अगाडि फेरि म ल्याउन चाहन्छु। मण्डली विभाजन, नेपाली चर्चहरूमा अहिले मण्डली विभाजन एउटा रोग भएको छ। ख्रीष्टको मण्डली एउटा शरीर हो र त्यो शरीरमा रोग लागेपछि त्यसलाई हटाउनु पर्ने हुन्छ। जबसम्म रोग हटाइँदैन मानिसहरू स्वस्थ बन्न सक्दैन। थाहा पाउनुहोस्, जबसम्म तपाईँको हाम्रो मण्डलीमा, ख्रीष्टको मण्डलीमा चाहिँ रोग हुन्छ, त्यो मण्डली वृद्धि हुन सक्दैन, स्वस्थ हुन सक्दैन, प्रभावकारी बन्न सक्दैन। यदि तपाईँको हाम्रो चर्च वृद्धि हुन, असल हुन, प्रभावकारी हुन हामी योजना बनाउँछौँ भने हाम्रो चर्च स्वस्थ हुनुपर्छ, हेल्दी चर्च हुनुपर्छ। अब त्यो हेल्दी चर्चको बारेमा म तपाईँलाई बिब्लिकल्ली लैजान चाहन्छु। म कोरिन्थीको पत्रमा लैजान चाहन्छु। कोरिन्थीको मण्डली एउटा समस्याले घेरिएको मण्डली थियो। हामीले रोमीको मण्डली अध्ययन गरेर सिद्धायौँ, अब कोरिन्थीको मण्डलीमा हामी अध्ययन गरिरहेका छौँ। त्यो पत्रबाट हामी सिकिरहेका छौँ र म तपाईँलाई कोरिन्थीको पहिलो अध्यायमा तपाईँलाई लैजान चाहन्छु। अनि रोमीको पत्र र कोरिन्थीको पत्रमा केही भिन्नता मैले भेटेको छु। रोमीको पत्रको सुरुवात चाहिँ मानिसहरूको पुरानो स्वभावको बारेमा गरिएको छ भने पहिलो कोरिन्थीको सुरुवात चाहिँ मानिसहरूको ख्रीष्टमा आएको नयाँ स्वभावको बारेमा बातचित गरिएको छ। रोमीको पत्रमा पापीहरूलाई ख्रीष्टतर्फ डोराइएको छ भनेपछि कोरिन्थीको पत्रमा चाहिँ पापबाट धर्मी बनिसकेका ख्रिस्टियनहरूलाई, विश्वासीहरूलाई ख्रीष्टको परिपक्वतातर्फ डोराइएको छ। अब रोमीको पत्रमा चाहिँ धर्मी भन्ने विषयमा फोकस गरिएको छ भने कोरिन्थीको पत्रमा पवित्र भन्ने विषयमा फोकस गरिएको छ। अङ्ग्रेजीमा भन्दाखेरि जस्टिफिकेसन एन्ड स्यान्टिफिकेसन। जस्टिफिकेसन र स्यान्टिफिकेसन अलग अलग विषय हुन्। धर्मी ठहरिनु एउटा हो भने पवित्र बन्नु एउटा कुरो हो। तपाईँलाई थाहा छ परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले पवित्र बन्नलाई हामीलाई भन्नुभएको छ, अनि तर उहाँले हामीलाई धर्मी ठहराइसक्नु भएको कुरा छ। धर्मी हामी एकैचोटि मान्छे बन्न सक्छ, तर पवित्रता एउटा प्रोसेस हो। Justification is once and at all, but sanctification is a process. त्यो स्यान्टिफिकेसन एउटा पवित्रकरण चाहिँ एउटा प्रक्रिया हो। हामी कहिलेकाहीँ खस्न सक्छौँ, राइज हुन सक्छौँ। धर्मी जन सात पटक लड्छ फेरि उठ्छ। धर्मी बन्ने चाहिँ एकचोटि सधैँको लागि हुन्छ। येशू ख्रीष्टले कलवरी क्रुसमा हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो र उहाँ हाम्रो निम्ति बलिदान भइसकेपछि जसले विश्वास गर्छ त्यो उहाँको रगतद्वारा धर्मी ठहरिन्छ। परमेश्वरले एकैचोटिको लागि सधैँको लागि उसलाई धर्मी ठहरिनुहुन्छ। कोही धर्मी बन्छ भने हामी परमेश्वरको दृष्टिमा हामी को हौँ भन्ने कुरा देखाउँछ, तर पवित्रता भनेको हामी भित्र कार्य गरिरहेको हुन्छ। धर्मीकरण चाहिँ बाहिर भएको हुन्छ भने पवित्रता हामी भित्र काम भइरहेको हुन्छ। कोही बढी धर्मी र कोही कम धर्मी हुँदैन, सबै धर्मी हुन्छन्। कहिले पनि म बढी धर्मी छु कसैले कम धर्मी छु भन्न सक्दैन। कोही कम पापी र बढी पापी पनि नहोला, किनभने हामी सबैले पाप गरेका छौँ र परमेश्वरको महिमादेखि चुकेका छौँ भनेर वचनले भनेको छ। तर पवित्रतामा चाहिँ हामी एउटा प्रोसेसमा हुन्छौँ र यो पवित्रताको कोरिन्थीको पत्रले देखाइरहेको छ। अब म तपाईँलाई मण्डली विभाजनतिर लैजाउँ। यदि कसैले मण्डली विभाजन परमेश्वरको इच्छाबाट भएको हो भन्छ भने त्यो चाहिँ मण्डली जन्माउँछ। अनि एउटा आमा जसरी छोराछोरी जन्माए चाहिँ जन्माउन सक्छ, तर आमाले चाहिँ कहिले पनि छोराछोरी तुहाउँदैन, त्यो तुइएको बालकहरू हुन सक्दैन, अस्वस्थ बालबालिकाहरू पक्कै पनि निकाल्दैन भनी म विश्वास गर्दछु। पावलले भनेका छन्, हामी तिमीहरूले चाहिँ धाई आमा चाहिँ हामीले तिमीहरूले ख्याल गरेका छौँ, आमा चाहिँ हामी बनेका छौँ। र पावलले कहीँ कहीँ चाहिँ बुवा चाहिँ भनेका छन् कोरिन्थीको पत्रमा। म तपाईँलाई यो स्पिरिचुअल फादरको बारेमा पनि केही समयपछि म भिडियो ल्याउनेवाला छु। म कसैकोसँग बाज्नेवाला छैन, कसैसँग म जुझ्नेवाला पनि छैन, कसैको म क्रिटिसाइज पनि गर्नेवाला छैन। तर याद राखिराख्नुहोस्, म यसको वास्तविक शिक्षाहरू म तपाईँको अगाडि ल्याउनेवाला छु। सायद धेरैजना यो भिडियोद्वारा आशिषित हुनुहुनेछ। परमेश्वरले मलाई नयाँ प्रकाश दिनुभएको छ। अब मण्डलीको विषयमा तपाईँले अरू भिडियोहरू पनि तपाईँले सिक्न चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानलमा तपाईँले जान सक्नुहुन्छ, अल्फा चर्च भनेर तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ, वा तपाईँले मेरो नामबाट पनि सर्च गर्न सक्नुहुनेछ, चेतराज जोशी भनेर तपाईँले त्यहाँ पाउनुहुनेछ। अनि त्यहाँ धेरै भिडियोहरू छन् जसले तपाईँलाई लाभ दिन सक्नेछन्। अब फेरि म तपाईँलाई एउटा अर्को ठुलो विषय म तपाईँलाई बाँड्न चाहन्छु। हामी अल्फा चर्च एउटा नयाँ मण्डली निर्माणमा हामी लागिरहेका छौँ। अनि 36,000 स्क्वायर फिटको नेसनल हाइवेमा परमेश्वरले हामीलाई जमिन जुटाउनु भएको छ। यो कुनै फरेन डोनेसनले होइन, यो हाम्रो लोकल फन्डले हामीले त्यो गर्न सकेका छौँ। र कसैले हामीलाई, धेरैजनाले हामीलाई दान दिनुभएको छ हाम्रो स्थानीय मण्डलीबाट, र हामी चाहन्छौँ तपाईँले हामीसँग सहकार्य गर्नुभएको होस्। अनि हामी मिलेर हामी चाहिँ एउटा असल सेवालाई स्थापित गर्नेछौँ भन्ने हामी आशा गर्दछौँ। यदि तपाईँको हृदयमा परमेश्वरले बोल्नुहुन्छ भने तपाईँ हाम्रो निम्ति प्रार्थना गर्न सक्नुहुनेछ अनि सहकार्य पनि गर्न सक्नुहुनेछ। यदि तपाईँ हामीलाई गोप्य रीतिले लुकी छिपी एक्लै एक्लै बसेर प्रार्थना गर्नुहुन्छ भने प्लिज let us know, हामी तपाईँको निम्ति प्रार्थना गर्न सक्नेछौँ। तपाईँलाई हामी आफ्नो दैनिक प्रार्थनामा याद गर्न सक्नेछौँ। अनि तपाईँका केही प्रार्थनाका विषयहरू छन् भने मर्निङ 12 बजेदेखि, मर्निङ 12देखि लिएर भन्नाले हामी अर्को अर्थमा बुझ्नको लागि रातको 12 बजेदेखि लिएर हामी मर्निङ 8 बजेसम्म निरन्तर प्रार्थनामा छौँ। हाम्रो प्रार्थनाको टिम, कन्टिन्यू प्रेयर टिम त्यसमा छ। तपाईँको निम्ति हामी प्रार्थना गर्न एकदमै खुसी हुनेछौँ। यो हाम्रो निम्ति, तपाईँको निम्ति प्रार्थना गर्ने एकदमै अवसर पनि हुनेछ। तपाईँका विषयहरू हामीलाई बाँड्न सक्नुहुनेछ। हामी एकअर्कालाई प्रार्थना गर्न खुसी हुन्छौँ। यो हाम्रो निम्ति एउटा पहिचान नै हो। र तपाईँले हाम्रो सेवाको निम्ति प्रार्थना गर्नुभएको होस्। हामीले बाउन्ड्रीको काम एबभ 50% बढी गरेर हामी एन्डिङ पोइन्टतिर आइरहेका छौँ र हामी त्यसपछि भवन निर्माणतिर हामी लाग्दैछौँ र हामी प्रार्थना साथ अगाडि बढेका छौँ र यो कुरा हुन आउनेछ। कसैले सुरु गर्छन् भने कसैले फलो गर्छन् र यो कुरा हुन आउनेछ। र म तपाईँलाई पहिलो कोरिन्थीमा लैजाउँ। पहिलो कोरिन्थीको पत्रमा विभाजन भएको छ। पावलले सुरुमा नै पहिलो अध्यायमा नै त्यो कुरालाई चाहिँ व्यक्त गरेका छन्। उनले 11 पददेखि 12-13 पदमा लेखिरहेका छन्। उनले चाहिँ, म वचन नपढाउँ, समय छ, तपाईँले आफ्नो बाइबलमा पढ्न सक्नुहुन्छ। उनले भनिरहेका छन् कि कोही भन्छ तिमीहरू म पावलको हुँ, कोही भन्छ म अपोलोसको हुँ, कोही चाहिँ भन्छ म केफासको हुँ, के ख्रिस्ट विभाजन हुनुभएको छ भनेर चाहिँ पावल बताइरहेका छन्। म कुनै एउटा शब्दलाई लिएर चाहिँ व्याख्या गरिरहेको छैन, कुनै एउटा पदलाई पनि लिएर व्याख्या गरिरहेको छैन, म पुरा कन्टेक्स्टलाई लिएर आएको छु। तपाईँले यदि राम्रोसित चाहिँ तपाईँले वचन बुझ्न चाहनुहुन्छ, वचन सिकाउन चाहनुहुन्छ, एउटा असल बाइबल टिचर हुन चाहनुहुन्छ भने तपाईँले पुरै अध्यायलाई पढ्नुहोस्। यसले तपाईँलाई धेरै धेरै लाभ दिन्छ। हेर्नुहोस्, तपाईँले अरूको अगाडि लज्जित हुनु पर्दैन। बाइबलले हामीलाई अरूको अगाडि लज्जित नहुने कुरा बताउँछ। कतिजनाले चाहिँ रङ इन्टरप्रिटेसन निकालेको हुन्छ, रङ एकदम गलत अर्थ निकालेको हुन्छ, जो कुनै कुनै एकदम खराब अर्थहरू छ। त्यहीँबाट त्यसरी नै झुटा शिक्षाहरू आउने गर्दछन्। र म त अर्को निवेदन पनि, ठुलो निवेदन गर्न चाहन्छु। यदि तपाईँ बाइबल टिचर हुनुहुन्छ भने, बाइबल शिक्षक हुनुहुन्छ भने तपाईँले विषयगत बाइबल प्रचार गर्न कम गर्नुहोस्, छोडिदिनुहोस् भन्दिनँ, म पनि विषयगत प्रचार गर्छु, तर त्यसलाई हामीले व्याख्यात्मक प्रचार गर्ने गरौँ। व्याख्यात्मक प्रचारले हाम्रो सही वचनको अर्थ निकाल्छ। विषयगत प्रचार गर्ने मान्छेले व्याख्यात्मक प्रचार गर्न अलिक गाह्रो मान्छे, किनभने उनीहरूले व्याख्यात्मक प्रचार गर्न अलिक बढी मेहनत गर्नुपर्छ। विषयगत प्रचार गर्दाखेरि अलिक गफ हाने पुगिहाल्छ, किनभने पास्टरहरू अलिकति गफ हान्न माहिर हुन्छन्, होइन? तर त्यसले चाहिँ हामीलाई बिल्डअप गर्छ। हेर्नुहोस्, यदि तपाईँ राम्रो बाइबल टिचर बन्न चाहनुहुन्छ भने तपाईँले पुरा अध्यायलाई लिएर अध्ययन गर्न थाल्नुहोस्, सिकाउन थाल्नुहोस्। त्यसले हाम्रो जीवन अनि हाम्रो विश्वासीलाई पनि खाँदिलो भोजन मिल्छ। 3 अध्यायतिर पनि जाउँ। पहिलो कोरिन्थी 3 अध्यायमा पनि फेरि यही कुरो दोहोरिएको छ। रिपिटेसन आउँछ भने महत्त्वपूर्ण कुरो छ। त्यहाँ उनले फेरि त्यही कुरा लेखेका छन्। 3:3 पददेखि लिएर त्यहाँ तिमीहरूको बिचमा डाहा झगडा फुटहरू छन्, अनि मानिसहरूको चालमा हिँड्दैनौ र, अनि किनकि 4 पदमा लेखिएको छ, जब एउटाले भन्दछ म पावलको हुँ, अर्कोले भन्छ म अपोलोसको हुँ, र तब के तिमीहरू शारीरिक होइनौ र तब पावल के हो र, को हो र, अनि अपोलोस को हो र? केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले गर्यौ, जसरी प्रभुले हरेकलाई दिनुभएको छ। मैले रोपेँ, अपोलोसले पानी लगाए र परमेश्वरले बढाउनु भयो। यसकारण न त रोप्ने केही हो न त पानी हाल्ने, तर हुनुहुन्छ जसले बढाउनुहुन्छ। अब रोप्ने र पानी हाल्ने एकै हुन्। हेर्नुहोस् है, रोप्ने र पानी हाल्ने, यानि कसैले सुसमाचारमा ल्याएको छ, तपाईँलाई विश्वासमा ल्याएको छ, र कसैले वृद्धि दिइरहेको छ। अनि त्यो बाइबलले भन्छ, यहाँ पावल भनिरहेको छन् ती एकै हुन्। अनि हरेक मानिसले उसको आफ्नै मेहनत आफ्नै इनाम पाउनेछ। यो इनाम पाउने भनेको यहाँको बारेमा लेखिएको छैन। तपाईँले तल पढ्दै जानुभयो भने त्यो दिनको बारेमा लेखिएको छ, जब हामी ख्रीष्टको न्यायको आसनको अगाडि उभिनेवाला छौँ। अन्य जाति र विश्वासीको न्याय हुनेवाला छ। हामी स्वर्ग नरकको निम्ति छुट्याइनेछौँ, तर त्यसपछि ख्रीष्टको सिंहासनको अगाडि हामी उभिनेछौँ, जो चाहिँ विश्वासीहरूको न्याय अझ कठोर तरिकाले हुनेछ। हरेक पास्टरको न्याय हुनेछ, हरेक लिडर्सको न्याय हुनेछ, हरेक विश्वासीको न्याय हुनेछ। अनि तपाईँले भन्नुहोला, पास्टरजी न्यायको बारेमा त नबोल्नु छ हौ, त्यो त ब्याड न्युज हो। तर येशूले त बोल्नुभयो। हेर्नुहोस्, वचनले पनि भन्दछ, मेरो डेडिकेसन छ, म आफ्नो विचार होइन, म आफ्नो विचारले म तपाईँलाई केही परिवर्तन गर्न सक्दिनँ। वचनले तपाईँलाई जीवन दिने हो, वचनले तपाईँलाई मार्गदर्शन गर्ने हो, वचनले तपाईँलाई करेक्सन गर्ने हो। वचनले नै जब भन्दछ भने म कसरी चुप लाग्न सक्छु? सदुकी र फरिसीहरूले भने अब येशूको नाउँमा नबोल्नु, तर उनीहरूले भने तपाईँहरूले को कुरा भन्दा के हामीले परमेश्वरको कुरा मान्नु श्रेष्ठ होइन र? म परमेश्वरको कुरा मान्न चाहिँ एकदमै खुसी हुनेछु।
अब म तपाईँलाई बताउँ, क्रिस्चियनहरूको पनि न्याय हुनेछ, पास्टरहरूको पनि न्याय हुनेछ, सबैको गोप्य अनि बाहिरी कुराहरू सबै कुरा गरिनेछ। कसैले इनाम पाउनेछ भने कसैले बल्ल बल्ल उम्केर आगोमा जलेर उम्के झैँ उम्किनेछ। मैले नरकमा जानेछ भन्न खोजेको होइन, तर तिनीहरूले चाहिँ इनाम र त्यहाँ चाहिँ तिनीहरूको न्याय चाहिँ हुनेछ। त्यहाँ वचनमा त्यहाँ लेखिएको छ, तपाईँले त्यो पढ्नु भएको होस्। अनि रोमी 14 अध्यायमा 10 पदतिर लेखिएको छ, दोस्रो कोरिन्थी 5 अध्यायको 11 पदतिर पनि यो कुरा लेखिएको छ, ख्रीष्टको आसनको अगाडि हामी उभिनेवाला छौँ, सबैजना उभिनेवाला छौँ। अब आयो कुरो, अब हामी चाहिँ सबैले इनाम पाउँछौँ। कसैले सेवा गरिरहेको छ भने, मिनिस्ट्रीमा छ भने, तपाईँले यहाँ मात्र होइन, पक्कै पनि परमेश्वरले हामीलाई यहाँ प्रोस्परियस लाइफ दिनुहुन्छ, राम्रो जीवन दिन चाहनु भएको छ। तपाईँलाई परमेश्वरले कार, राम्रो घर, राम्रो फ्रेन्ड्स, अनि राम्रो सर्कल, राम्रो चाहिँ तपाईँको जीवनसाथी, राम्रो तपाईँको ससुराली, अनि सबै थोक दिन चाहनुहुन्छ, बेटर चर्च दिन चाहनुहुन्छ, बेटर चर्च बिल्डिङ दिन चाहनुहुन्छ। तर त्योभन्दा पनि बेटर चाहिँ परमेश्वरले तपाईँलाई स्वर्गमा राख्नु भएको छ। पवित्र आत्मा हामीलाई बैनाको रूपमा दिएको छ, डिपोजिटको रूपमा दिएको छ, एडभान्सको रूपमा, र अझ धेरै कुरा हामी चाहिँ पाउनेवाला छौँ इन हेभन। परमेश्वरले हामीलाई स्वर्गमा राख्नु भएको छ। अब हेभनको बारेमा पनि धेरै डिबेटहरू चलिरहेका छन्। मैले तपाईँलाई स्वर्ग र नरकको बारेमा युट्युबमा भिडियो हालेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। बाइबलमा घरिघरि स्वर्ग र नरकको शब्द चाहिँ जोडिएको छ। एभोभ 200 टाइम्स चाहिँ आकाश अनि पृथ्वी राखिएको छ, कतै कतै हेभन एन्ड अर्थ राखिएको छ। तपाईँले इङ्ग्लिसमा हेभन एन्ड अर्थ पाउनुहुन्छ, घरिघरि ती शब्दहरू राखिएको छ। किनभने म फेरि तपाईँलाई त्यो मेसेज दोहोऱ्याएर भनौँ, heaven and earth were together, तिनीहरू चाहिँ पहिला सँगै एउटै थियो, तर मानिसको पापले त्यसलाई विभाजन गर्यो र परमेश्वरले जब नयाँ आकाश र नयाँ पृथ्वीलाई बनाउनु हुनेछ, they will be together again. अनि हामी परमेश्वरसँग रहनेछौँ, सँगै रहनेछौँ र यो पृथ्वीलाई चाहिँ शुद्ध पारिनेछ, आगोले शुद्ध पारिनेछ, अनि त्यसपछि हामी त्यहाँ रहनेवाला छौँ। र मेरा प्रियहरू, म तपाईँलाई बताउँ कि हामी चाहिँ न्यायको सिंहासनको अगाडि उभिनेवाला छौँ, त्यहाँ इनाम त्यो पाउनेवाला छौँ। अब त्यो इनाम पाउने भएपछि हामी कोही श्रेष्ठ छौँ भनेर होइन, तर कोरिन्थीको चर्चमा एउटा प्रब्लम के थियो भन्दा, विभाजनको एउटा कारण के थियो भन्दा, they were man followers, तिनीहरू चाहिँ मान्छेलाई फलो गरिरहेको। यदि तपाईँ परमेश्वरलाई फलो गर्नुहुन्छ भने तपाईँ लज्जित हुनुहुने छैन, तर यदि मान्छेलाई तपाईँ फलो गर्नुहुन्छ, मान्छेलाई फोकस गर्नुहुन्छ भने you will be ashamed one day. मैले भन्न खोजेको तपाईँले मान्छेको पछाडि नलाग्नुहोस् भन्न खोजेको होइन। परमेश्वरले हामीलाई लिडर दिनुभएको छ, but we should give priority to God. तर परमेश्वरलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्ने हुन्छ। यदि तपाईँको चर्चले, हाम्रो चर्चले गडलाई प्रायोरिटी दिएन, if we will not give priority to God, then one day we will be ashamed. But if we will give priority to God, then we will never be ashamed. किनभने परमेश्वर हुन्छ, परमेश्वरले नै मण्डलीलाई वृद्धि दिनुहुन्छ, परमेश्वरले नै मण्डलीलाई चाहिँ बलियो पार्नुहुन्छ, किनभने हामी परमेश्वरको मण्डलीको सेवा गरिरहेका छौँ। अब हाम्रो नेपाली चर्चहरूमा, कन्टेक्स्टहरूमा चाहिँ यो भइरहेको छ, कतिपयजनाहरूले चाहिँ मण्डलीलाई चाहिँ परमेश्वर केन्द्रित बनाइरहेका छैनन्। हाम्रो मण्डली परमेश्वर केन्द्रित हुन आवश्यक छ। यदि हामी परमेश्वर केन्द्रित भयौँ भने हामीले चाहिँ विभाजनलाई सामना गर्न सक्ने शक्ति प्राप्त गर्नेछौँ। मानिसहरू चर्चमा परमेश्वरलाई खोज्न आउँछन् र त्यो कुरा चर्चमा पाइएको हुनुपर्छ। मानिसहरू एउटा नियम र विधिले मात्र बाँधिएर चर्चमा आउँदैनन्, तर परमेश्वरको उपस्थितिलाई खोज्न आउँछन्। आफ्नो जीवनमा उनीहरू समस्या हुन्छ, एउटा रोगबाट निको हुन मात्र खोज्दैन मान्छे, तर त्योभन्दा धेरै कुरा खोजिरहेको हुन्छ र त्यो चर्चले दिन सक्नुपर्छ। अर्को प्रब्लम, अर्को कुरा चाहिँ म यहाँ तपाईँलाई ल्याउँ, उनीहरू टिमवर्कमा छैनन्। कोरिन्थीको चर्च टिमवर्कमा छैन। उनीहरूले कसैले भन्दछ म येशूको हुँ, कसैले भन्छ केफासको हुँ, म अपोलोसको, म पावलको हुँ, कसैले भन्छ केफास त 12 चेलाहरूमध्ये एउटा हुनुहुन्थ्यो, पावल चाहिँ होइनन्, हामी केफासको हौँ, पत्रुसको हौँ। पछि त्यो कुरा चाहिँ पावलले बताएका छन् कि म पनि प्रेरित हुँ, म पनि कम्ताको छैन। त्यो कुराहरू कोरिन्थीहरूलाई बताएका छन्। त्यो एउटा प्रब्लम थियो। उनीहरू चाहिँ पत्रुसलाई अनि अन्य प्रेरितहरूलाई बढी श्रेष्ठ मानिरहेका थिए। र यो बिचमा चाहिँ यदि टिमवर्क चर्चमा छैन भने विभाजन हुन्छ। हेर्नुहोस्, चर्च टिमवर्कको रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। म तपाईँको बिचमा एउटा सिनियर पास्टरको रूपमा देखिरहेको छु, तर हाम्रो पछाडि थुप्रै टिमवर्क चलिरहेको छ। पर्दा पछाडि धेरैजनाले सेवा गरिराख्नु भएको छ। हेर्नुहोस्, र यो बिचमा चाहिँ प्रार्थना गर्ने, तपाईँको निम्ति प्रार्थना गर्ने धेरै मानिसहरू छन्। रातको अबेरमा तपाईँसँग प्रार्थना गरिरहेको, तपाईँको निम्ति प्रार्थना गर्दछन्, विश्वासीको निम्ति प्रार्थना चलिरहेको छ, फिल्डमा, मिनिस्ट्रीहरूमा सबैमा सेवाहरू चलिरहेको छ। परमेश्वरले चाहिँ अझ हामीलाई वृद्धि दिँदै हुनुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ हामी देखिने एकजना हुन्छौँ, तर टिम अर्को हुन्छ र टिम वर्क हामीलाई चाहिन्छ। विथआउट टिम वर्क हामी चाहिँ ठुलो कुरा चाहिँ प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामी टिम वर्क हुन पनि आवश्यक छ। विभाजनमा हामी नआउँ प्लिज। र जब हामी विभाजनमा भित्र विभाजन हुन्छ भने त्यो पक्कै पनि टुटी फुटिहाल्छ।
संसारमा कुनै पनि यस्तो चर्च छैन जसले यी कुराहरूमा सङ्घर्ष गर्दैन। किनभने भन्नाले चाहिँ बाइबलको चर्चहरूले सङ्घर्ष गरिरहेको छैन, हामी पनि सङ्घर्ष गर्छौँ, त्यो ठुलो कुरो होइन। कुनै सिद्ध चर्च छैन, तर हामी सङ्घर्ष गर्दै अगाडि बढ्दछौँ। हेर्नुहोस्, अब अर्को कुरो म तपाईँलाई लैजाउँ। कहिलेकाहीँ पावरको निम्ति कुनै मान्छेले चाहिँ डिभिजन ल्याउन पुग्दछ, कहिलेकाहीँ कन्फ्लिक्ट हुन्छ चर्चमा, कहिलेकाहीँ सम्धि सम्धिको झगडा हुन पुग्छ। हेर्नु, सासु बुहारीको त पुरानो भइहाल्यो झगडा। अनि यी कुराहरूले चाहिँ कसैले कसैले दुईवटा बे गरिदिन्छन्, त्यहाँ झगडा हुन थाल्छ, दुईवटा सौदा बस्दै बस्दैन, मलाई अर्को चर्च लानु पर्यो भन्छ। अनि नाना थरी धेरै कुराहरू आउन थाल्छन्, होइन? यी कुराहरू छन् र धेरै पास्टरहरूले चाहिँ कन्फ्लिक्ट, द्वन्द्वलाई मिलाउन नसकेर सेवाहरू छोडिरहेका छन्। धेरै द्वन्द्वहरू आउँछन्। कतिजनालाई रङ कलरहरू मन पर्दैन, हेर्नुहोस्, कतिजनालाई चाहिँ गेटअपमा कन्फ्लिक्टहरू भएको हुन्छ। अनि कस्तो कुरा लगाउने कस्तो कुरा नलगाउने भन्ने मैले अगाडिको भिडियोमा बताएको पनि छु। You can watch that, you can be blessed from that video. अनि यी कुरा आशिषका कुराहरू छन्। यदि हामी प्रार्थना गर्छौँ हाम्रो मण्डली असल होस्, प्रभावकारी होस् भने हाम्रो मण्डली विभाजन नहोस्, टिमवर्क हामी चाहौँ, एकतामा आउँ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठानौँ, गड सेन्टर बनाउँ। मेरो मन पर्ने थेगो मैले बारम्बार भनिरहने थेगो म तपाईँलाई फेरि बताउँछु, यदि तपाईँको जीवनमा येशू हुनुहुन्छ भने तपाईँसँग सब थोक छ, तर यदि तपाईँसँग येशू हुनुहुन्न भने तपाईँ केही पनि हुनुहुन्न। यदि हाम्रो चर्चमा येशू उचालिनु हुनुहुन्छ भने हामी एक दिन सबै थोकलाई प्राप्त गर्नेवाला छौँ। तर यदि हाम्रो चर्चमा येशू उचालिनुहुन्न, नियम रुल्स एन्ड यति मात्र हो, हाम्रो टु हार्ट्सको मात्र हाम्रो जब हो रेस्पोन्सिबिलिटी भन्ने केही सटिक कुराहरू मात्र हामीसँग फोकस छन् भने हामी एक दिन विभाजनलाई फेस गर्नेवाला नै छौँ। हाम्रो चर्च क्राइस्ट सेन्टर होस्, क्राइस्टलाई उचाल्ने होस्, परमेश्वरलाई उचाल्ने होस् र यो कुरा हामी प्राप्त गर्न सक्नेछौँ। तपाईँलाई फेरि म निवेदन गर्न चाहन्छु, तपाईँले हामीलाई प्रार्थनामा याद गरिदिनुहोस्। तपाईँको ठुलो प्रार्थनाको अपेक्षा मैले गरिरहेको छु अनि निश्चय नै तपाईँले हामीलाई प्रार्थनामा याद गर्नुहुनेछ। र तपाईँ जब पनि हाम्रो क्षेत्रमा आउनुहुन्छ, तपाईँले हाम्रो मण्डलीमा सहभागी हुन सक्नुहुनेछ। हाम्रो दुईवटा सर्भिसहरू चलिरहेका छन्। दुईवटा सर्भिसमध्ये तपाईँ जुनसुकै सर्भिसमा पनि सहभागी हुन सक्नुहुनेछ र तपाईँलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। अनि चाँडै अर्को भिडियो म तपाईँको बिचमा ल्याउनेछु, मण्डलीकै विषयमा ल्याउनेछु। 4G तपाईँले सुन्नु भएको छ, सायद तपाईँले सुन्नु भएको छैन। यो परमेश्वरले दिनुभएको नयाँ प्रकाश मैले पाएको छु 4G को बारेमा। चर्च डिभिजनमा 4G को भेट एकदम महत्त्वपूर्ण भूमिका म तपाईँको बिचमा ल्याउन गइरहेको छु। अनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ। अझ अर्को नोटिफिकेसन म तपाईँको बिचमा ल्याउँ। म कमिङ विक गुजरातमा हुनेछु, इन्डियाको गुजरातमा। अनि मेबी असोजको लास्टतिर, आश्विनको सायद यही लास्टतिर चाहिँ म काठमाडौँतिर पनि हुन सक्छु। धेरै समयपछि म काठमाडौँ गइरहेको छु। प्रोभाब्ली एउटा सर्भिस म विएक्स 29मा छु, सायद त्यो इभिनिङ सर्भिस हो। मर्निङ अनि आफ्टरनुनको सर्भिस अझ पनि कन्फर्म भएको छैन, सायद म हुन्छु भन्ने म आशा गरिरहेको छु। Thank you for watching. Thank you all my friends, thank you all my followers, thank you all my coworkers, everyone. God bless you. God bless you. Have a good day. Have a good day. Have a good day.